राष्ट्रपति विद्यादेवी भण्डारीकी कान्छी छोरी निशा कुसुमको विवाह समारोहमा सहभागी हुन शितल निवास पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह पूर्वपञ्चहरूसँग एउटै टेबलमा बसेका छन्। दिउँसो 12 बजेपछि शितल निवास छिरेका शाहले दुलाहा दुलहीलाई शुभकामना दिएका थिए। शुभकामना दिएर उहाँ पूर्वपञ्चहरू बसेको टेबलमा आउनुभयो। शितल निवासमा रहेको स्रोतले भन्यो, अर्को ठाउँमा अरू दलका नेताहरू बसेका थिए, तर शाह पूर्वपञ्च बसेको टेबलमा गएर बस्नुभयो। पत्रकार किरण नेपालले सार्वजनिक गरेको तस्बिरमा पूर्व राजा शाह, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष कमल थापा, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, राप्रपा नेता पशुपति शमशेर जबरा, पूर्व प्रधान सेनापति प्यारजङ थापा, एन्फाका पूर्व अध्यक्ष एवं राप्रपा नेता गणेश थापासँगै टेबलमा बसेर चिया पिइरहेका देखिन्छन्। सोमबार शितल निवासमा राष्ट्रपति भण्डारीकी छोरी र पूर्व राष्ट्रपति रामवरण यादवका नाति अभिषेक यादवबीच विवाह समारोह आयोजना गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीकी कान्छी छोरी निशा कुसुमको विवाह समारोहमा सहभागी हुन शितल निवास पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह पूर्वपञ्चहरूसँग एउटै टेबलमा बसेका छन्। दिउँसो 12 बजेपछि शितल निवास छिरेका शाहले दुलाहा दुलहीलाई शुभकामना दिएका थिए। शुभकामना दिएर उहाँ पूर्वपञ्चहरू बसेको टेबलमा आउनुभयो। शितल निवासमा रहेको स्रोतले भन्यो, अर्को ठाउँमा अरू दलका नेताहरू बसेका थिए, तर शाह पूर्वपञ्च बसेको टेबलमा गएर बस्नुभयो। पत्रकार किरण नेपालले सार्वजनिक गरेको तस्बिरमा पूर्व राजा शाह, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष कमल थापा, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, राप्रपा नेता पशुपति शमशेर जबरा, पूर्व प्रधान सेनापति प्यारजङ थापा, एन्फाका पूर्व अध्यक्ष एवं राप्रपा नेता गणेश थापासँगै टेबलमा बसेर चिया पिइरहेका देखिन्छन्। सोमबार शितल निवासमा राष्ट्रपति भण्डारीकी छोरी र पूर्व राष्ट्रपति रामवरण यादवका नाति अभिषेक यादवबीच विवाह समारोह आयोजना गरिएको छ।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।